प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बिहिबार प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको छ। प्रतिपक्षीको बहिष्कारबीच पनि सभामुख कृष्णबहादुर महराले संसदको कार्यसूची अघि बढाएपछि विपक्षी दल सभामुखसँग थप चिडिएको छ। सामान्यतया संसदमा उभिएर विरोध गरेपछि संसद बैठक अवरुद्ध भएको मानिन्छ। तर बिहिबार प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बैठक नै बहिष्कार गरेर हिँड्दा पनि बैठक सञ्चालन गरेका सभामुख कृष्णबहादुर महराले भने यो ऐतिहासिक घटना भएको टिप्पणी गरेका छन्। संसद बैठकमा गृहमन्त्री रामबहादुर थापा र परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले आआफ्नो कामबारे संसदलाई जानकारी गराइसकेपछि प्रतिपक्षी कांग्रेस सभासदहरूले थप प्रष्ट हुन खोज्दा सभामुख महराले समय उपलब्ध नगराएपछि कांग्रेस सभासदहरू उभिरहे। कांग्रेस सांसदहरू उभिरहेकै बेला सभामुख महराले संसदीय समितिमा रहने सदस्यहरूको नाम सुनाएर संसदीय समिति गठनलाई अनुमोदन गराए। त्यसबीचमा पनि कंग्रेस सांसदहरू उभिएर गृहमन्त्री र परराष्ट्र मन्त्रीलाई संसद नियमावली अनुसार नै प्रश्न गर्न माग गरिरहे। कंग्रेस सांसदहरूले संसद नियमावलीको नियम 219 अनुसार आफूहरूले प्रश्न सोध्न पाउने जिकिर गरे। तर सभामुखले नियमावलीको नियम 15 अनुसार मन्त्रीहरूलाई बोल्न दिएको भन्दै प्रश्न सोध्ने व्यवस्था नभएको दलिल गर्दै बैठक अघि बढाएपछि कंग्रेस सांसदहरू बैठकबाटै बाहिरिए। प्रमुख प्रतिपक्षीले बैठक बहिष्कार गरेपछि पनि सभामुखले भने कार्यसूचीका सबै विषय अघि बढाए। प्रमुख प्रतिपक्षीको बहिष्कारपछि पनि संसदले आफ्नो कार्यसूची अघि बढाएको यो पहिलो घटना हो। बैठक बहिष्कार गरेपछि पत्रकारहरूसँग कुरा गर्दै कंग्रेस नेताहरूले सरकार अधिनायकवादतर्फ उन्मुख भएको आफूहरूको आरोप आज पुष्टि भएको बताए। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रतिपक्षी दलले काम गर्न नदिएको गुनासो गरेका छन्। तुलसीलाल अमात्यको 21औं स्मृति दिवसको अवसरमा बिहिबार राजधानीमा आयोजित कार्यक्रममा उनले दुई तिहाई बहुमतको सरकार प्रतिपक्षीले भनेअनुसार चल्नुपर्ने अवस्था रहेको जिकिर गरे। प्रतिपक्षी नेपाली कंग्रेसले संसदीय सुनवाई समितिमा निर्णय पनि गर्न नदिने, अल्झाएर राख्ने र उल्टै सरकारमाथि आरोप लगाउने गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। आफ्नो सरकारले राम्रो काम गर्दै जाँदा अरू कुनै पनि पार्टीहरू बाँकी नरहने हो कि भन्ने त्रासले प्रतिपक्षीले अफवाह फैलाएको दावी पनि उनले गरे। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालले आगामी भदौ 9 गतेभित्र सातवटै प्रदेशमा पार्टी एकता गरिसक्ने बताए। दुई पार्टी बीचको एकतालाई कुनै पनि हालतमा सुदृढ गर्ने र जनतासँग रहेको संकल्प पूरा गर्ने उनले प्रतिबद्धता जनाए। सो अवसरमा तुलसीलाल अमात्य प्रतिष्ठानले आयोजना गरेको हाजिरी जवाफ प्रतियोगिताका विजेताहरूलाई पुरस्कार समेत प्रदान गरिएको थियो। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले थुप्रै सम्पदाहरूमा क्षति पुग्यो। केही सम्पदाको पुनर्निर्माण सकिए पनि धेरै सम्पदा अझै निर्माणको पर्खाइमै छन्। तीमध्येको एक हो देशकै शान मानिएको धरहरा। वैशाख 12 को झोक्काले भीमसेन थापाकालीन पहिचानलाई ठनक्कै पारिदियो। ऊ आफै मात्र भाँचिएन, उसको मृत्युसँगै थुप्रै मानव जीवनको देहलीला पनि एकैपटक स्वाहा भयो। यसबीचमा धरहरा बनाउने होडमा को चाहिँ सामेल भएन र? देशको 101 कम्पनीदेखि स्वयं प्रधानमन्त्री नै धरहरा ठडाउने महान अभियानमा गैँची र बेल्चा लिएर सुनधारा मुनतिर सुमसुम्याउन पुगे। तर नियत चौथो वर्षको मध्य वर्षमा आइपुग्दा धरहरा ठडाउने भन्दा त्यही ठुटोमा निलो प्लास्टिक ओढाएर राज्यका निकाय लाज ढाक्न उद्धत भए। लाज ठुटो बनेको धरहराको ढाकियो कि राज्य सञ्चालनको कुर्सीमा आसीनको प्रश्न त धरहराले च्यापेका आत्माहरूले पनि गर्दै होलान्। तैपनि जीवन गुमाएका बुढो धरहराको ठुटो स्वरूप अझै पनि पुनर्निर्माणको प्रतीक्षामा आँखा ओछ्याइरहेको छ। अफगानिस्तानको राजधानी काबुलमा तीनजना विदेशी नागरिकको अपहरणपछि हत्या गरिएको छ। उनीहरू भारत, मलेसिया र मेसिडोनियाका नागरिक भएको त्यहाँको प्रहरीले जनाएको छ। प्रहरीले यसलाई आतंकवादी घटनासँग जोडेर हेरेको छ। विमानस्थल जाँदै गर्दा उनीहरू बाटोमै अपहरणमा परेका थिए। पछि उनीहरूको शव काबुल प्रान्तको मुसाही जिल्लामा फेला परेको थियो। उनीहरू फ्रेन्ड फुड सर्भिस कम्पनी सोडेक्रोमा कुकको काम गर्दथे। हत्या कसले गराएको हो भन्ने खुल्न सकेको छैन। अफगानिस्तानमा पछिल्ला वर्षहरूका लडाकु र आपराधिक समूहले पैसाका लागि अपहरण गर्ने क्रम निकै बढेको छ। नेपाल पहिलो एक दिवसीय क्रिकेट प्रतियोगितामा नेदरल्यान्ड्ससँग 55 रनले पराजित भएको छ। नेदरल्यान्ड्सले दिएको 190 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 41.9 ओभरमा अल आउट हुँदै 134 रनमा समेटिएपछि नेपालले डेब्यू खेलमै पराजय बेहोरेको हो।
नेपालका लागि उपकप्तान ज्ञानेन्द्र मल्लले अर्धशतकीय पारी खेल्दै उत्कृष्ट सुरुवात गरेका थिए। पहिलो विकेटका लागि उपकप्तान मल्ल र अनिल कुमार शाहले 58 रनको साझेदारी गरेका थिए। अनिल व्यक्तिगत 21 रनमा आउट भएपछि नेपालको इनिङ्स धाराशायी बन्यो। बाँकी 60 रन जोड्दा नेपालले 6 विकेट गुमाउनु पुग्यो। दोस्रो विकेटका रूपमा कप्तान पारस खड्का 12 रनमा आउट भए। थप 2 रन जोड्दा ज्ञानेन्द्र मल्ल 51 रन बनाएर पवेलियन फर्किए। आरिफ शेख शून्यमा आउट भए भने छैठौँ नम्बरमा आएका सोमपाल कामीले पनि खाता खोल्न सकेनन्। बसन्त रेग्मी पनि 0 रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐरीले केही आशा देखाएका थिए। उनी पनि व्यक्तिगत 33 रनमा आउट भएपछि नेपाल सङ्कटमा पर्यो। त्यसपछि शक्ति गौचनले not out 9 run बनाउँदा शरद भेस्वाकर 4 र सन्दीप लामिछाने 1 रनमा आउट भए। नेपाललाई सस्तैमा समेट्न नेदरल्यान्ड्सका फ्रेड क्लासेन, माइकल रिपोन र पिटर सिलरले समान 3-3 विकेट लिए।